जेठ 15 नजिकिँदै गर्दा गणतन्त्र पक्षधर र राजसंस्था पक्षधरहरू आम्ने सामने हुन थालेका छन्। सरकार, सत्तारूढ दलहरू, विपक्षी दलहरू समेत गणतन्त्र दिवसको कार्यक्रम मनाउन तयारीमा जुटेका छन्। उता सोही दिन पारेर राजावादीहरूले पनि आन्दोलन गर्ने तयारी थालेका छन्। तर यसलाई लिएर दुवै पक्षबीच अहिले घोचपेचको स्थिति बनेको छ। एकातिर एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गते आफ्ना कार्यकर्ताहरूलाई काठमाडौँको सडक कब्जा गर्न आह्वान गरिसकेका छन् भने अर्कातिर राजावादीहरूले ओलीलाई सो दिन काठमाडौँका सडकमा एक्लै हिँडेर देखाउन चेतावनी दिएका छन्।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्।
राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन परिचालन समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जेठ 15 गते काठमाडौँको सडकमा एक्लै हिँडेर देखाउन चुनौती दिएको हो। ओलीले गणतन्त्र दिवसका दिन जेठ 15 गते काठमाडौँलाई पार्टीको कब्जामा राख्ने गरी परिचालन हुन कार्यकर्तालाई निर्देशन दिएपछि राजावादीहरूको समितिले उनलाई ज्ञानेन्द्र शाह जस्तै सडकमा एक्लै हिँडेर देखाउन चुनौती दिएको हो। समितिका प्रवक्ता स्वागत नेपालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, राजधानी काठमाडौँ कब्जा गर्ने प्रधानमन्त्रीको अभिव्यक्तिले उहाँ केवल सुरक्षाकर्मीको कब्जामा रहेर मात्रै सुरक्षित हुनुहुन्छ, देश अहिले उहाँको कब्जामा छैन भन्ने प्रमाणित गरेको छ। त्यसैले शान्तिपूर्ण संवैधानिक राज संस्था सहितको व्यवस्थाका लागि आत्मसमर्पण गर्न पनि हामी सुझाव दिन चाहन्छौँ। राजधानी कब्जा गर्ने अभिव्यक्ति दिने प्रधानमन्त्रीले राजा सरह एक्लै सो दिन आफ्ना सुरक्षाकर्मी र पालित पोषित समूह बिना एक्लै सडकमा हिँडेर देखाउन पनि चुनौती दिन चाहन्छौँ। यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि जेठ 15 गते काठमाडौँ नियन्त्रणमा लिन प्रधानमन्त्री केपी ओलीले दिएको अभिव्यक्ति पदीय मर्यादा विपरीत भएको बताएका छन्। आइतबार सामाजिक सञ्जालमा लेख्दै थापाले प्रधानमन्त्रीको भनाइलाई नोटिसमा लिन अन्तर्राष्ट्रिय समुदाय र मानव अधिकार आयोगसँग आग्रह गरेका छन्। जेठ 15 गते काठमाडौँ नियन्त्रणमा लिन कार्यकर्तालाई आह्वान गर्ने प्रधानमन्त्री केपी ओलीको अभिव्यक्ति पदीय गरिमा र जिम्मेवारी विपरीत छ, संविधान र लोकतान्त्रिक मूल्य मान्यता विपरीत छ, थापाले लेखेका छन्। राजनैतिक दलहरू, मानव अधिकार आयोग र अन्तर्राष्ट्रिय समुदायले पक्कै पनि प्रधानमन्त्रीको यो अभिव्यक्ति नोटिसमा लिनेछन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। प्रधानमन्त्री ओलीले गैर जिम्मेवार, हिंसा भड्काउने र उत्तेजक अभिव्यक्ति दिएको भन्दै लिङ्गदेनले आपत्ति जनाएका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको आपत्तिजनक अभिव्यक्तिमा विश्व समुदायको ध्यानाकर्षण पनि गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, देशको प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार, हिंसा भड्काउने, उत्तेजक र आपत्तिजनक छ। म सम्पूर्ण नागरिक समाज र मानव अधिकार सम्बन्धी संघ संस्था, आयोग र विश्व समुदायको ध्यानाकर्षण गर्दछु। राप्रपा नेत्री खुशबु ओलीले प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ एमालेको नियन्त्रणमा हुन्छ भन्ने अभिव्यक्तिलाई लोकतान्त्रिक मूल्य विपरीत र खेदजनक भन्दै कडा आलोचना गरेकी छन्। उनले सरकार प्रमुखबाट यस्तो पक्षपाती र उत्तेजनात्मक भाषा प्रयोग हुनु गैर जिम्मेवार मात्र नभई अधिनायकवादी प्रवृत्तिको संकेत भएको बताइन्। नेत्री ओलीले सामाजिक सञ्जाल मार्फत भनेकी छन्, राष्ट्रको राजधानी कुनै दलको निजी सम्पत्ति होइन। नागरिकको अभिव्यक्ति स्वतन्त्रता र आन्दोलनको अधिकार लोकतन्त्रको आधारशिला हो। चैत्र 15मा आन्दोलनकारीमाथि भएको दमन र प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिले सरकारको अधिनायकवादी चरित्र उदाङ्गिएको छ। उनले सबैलाई यस्तो अभिव्यक्तिको विरोध गर्न आह्वान गर्दै प्रश्न उठाएकी छन्, यस्तो अभिव्यक्तिको विरोध गर्ने कि फेरि मौन बस्ने? साथै उनले प्रधानमन्त्रीलाई पनि लक्षित गर्दै सोधेकी छन्, तपाई देशको प्रधानमन्त्री हो कि कुनै दलको प्रवक्ता? राप्रपाले 15 जेठमा राजसंस्था पुनर्स्थापनाका लागि काठमाडौँमा प्रदर्शन गर्न लागेको छ। त्यसको पूर्व सन्ध्यामा प्रधानमन्त्रीले चेतावनीको भाषामा सो दिन काठमाडौँ एमालेको नियन्त्रणमा हुन्छ भन्ने अभिव्यक्ति दिएका हुन्। आउँदो जेठ 15 गते राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले अनिश्चितकालीन आन्दोलन सुरु गर्दैछ। राप्रपा, राप्रपा नेपाल, शिवसेना नेपाल लगायतका राज संस्था समर्थित दल तथा संगठनहरू सम्बद्ध समितिले आन्दोलन पूर्ण रूपमा शान्तिपूर्ण हुने दोहोर्याइरहेका छन्। तर प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसम्म उक्त आन्दोलनको प्रति निर्मम सुनिन्छन्।
ओली दाहालले आन्दोलनलाई निस्तेज पार्न निर्देशन नै जारी गरेका छन्। ओलीले राजावादी आन्दोलनप्रति निर्मम हुन निर्देशन नै जारी गरेका छन्। हामी पार्टीका सिपाही जस्ता हौ, सिट्ठीको भरमा हामी तयार हुनुपर्छ। हाम्रा हरेक क्षेत्रमा भोलिन्टियर तयार गर्न पर्दछ। भोलिन्टियर खाली पानी बाँड्ने मात्रै होइन, देशको रक्षा गर्न पनि चाहिन्छ, लोकतन्त्रको रक्षा गर्न चाहिन्छ, संविधानको रक्षा गर्न चाहिन्छ, सरकार र पार्टीको रक्षा गर्न चाहिन्छ। म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला, यहाँबाट उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुस्। 15 गते के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ, ओलीले भनेका छन्। दाहालले पनि राजावादी आन्दोलनलाई निस्तेज पार्नका लागि नेता कार्यकर्ताहरूलाई निर्देशन नै दिएका छन्। गत वैशाख 29 गते सुर्खेत पुगेका दाहालले भनेका थिए, पूर्व पञ्चहरू एकजुट भएर जेठ 15 देखि आन्दोलन गर्ने घोषणा गर्दैछन्। म विशेष अपील गर्दछु, उनीहरूको प्रतिक्रान्तिकारी गतिविधिलाई निस्तेज पार्न हरेक गाउँ टोलमा पुगेर जनतालाई सचेत बनाउनुपर्छ। त्यसो त सरकारले यता भव्य रूपमा गणतन्त्र दिवस मनाउने योजना बनाइरहेको छ। सुरक्षा प्रशासनले शान्ति सुरक्षा कायम राख्नका लागि आफ्नै किसिमले रणनीति पनि बनाइरहेको छ। सुरक्षा प्रशासनले राजतन्त्रवादी र गणतन्त्रवादीका बीचमा कुनै पनि अप्रिय घटना नघटोस् भनेर सतर्क रहेको पनि बताएको छ। 2081 चैत्र 15 गते काठमाडौँको तीन कुनेमा घटित घटनाबाट सचेत रहेको सुरक्षा प्रशासनले यो 15 को पनि सूक्ष्म विश्लेषण र तयारी गरेको छ।